नमस्कार, तपाईहरू सबै माता तथा दिदीबहिनीहरू सहित सबैलाई स्वागत छ। तपाईहरू सबैलाई चैत्र नवरात्रिको हार्दिक शुभकामना। मा दुर्गा समस्त ऋषिहरूलाई भन्नुहुन्छ, हे भक्तगण, जो कसैले मेरो यो पवित्र कथालाई श्रद्धा र ध्यानपूर्वक श्रवण गर्नेछ, उसको समस्त दुःखको नाश म स्वयं गर्नेछु र जसले पनि यो दिव्य कथाको प्रचार गर्नेछ, उसका कोटि कोटि पाप नष्ट हुनेछन् तथा उसलाई जीवनमा सुख समृद्धि र कल्याणको प्राप्ति हुनेछ। नमस्कार मित्रहरू, तपाईहरू सबैको हार्दिक स्वागत छ। वैदिक पञ्चाङ्ग अनुसार चैत्र नवरात्रिको पावन पर्व चैत्र 6 गतेबाट आरम्भ भइरहेको छ। यी पवित्र 9 दिनहरूमा हामी आफ्नो यस च्यानल उज्यालो यात्राको माध्यमबाट प्रतिदिन माता रानीको दिव्य कथा सुनाउने प्रयास गर्नेछौँ। आमाहरू र दिदीबहिनीहरू, यो पावन पर्व जगत जननी आदि शक्ति मा दुर्गालाई समर्पित छ। नवरात्रिका यी 9 दिनहरूमा मा दुर्गाका 9 दिव्य स्वरूपहरूको पूजा आराधना गरिन्छ र भक्तजनहरू श्रद्धा तथा भक्तिले व्रत पनि राख्दछन्। शास्त्रहरूमा भनिएको छ कि यदि कुनै महापापीले पनि श्रद्धाले नवरात्रिको व्रत गर्दछ भने ऊ पनि आफ्ना समस्त पापहरूबाट मुक्त हुन्छ। यसमा अलिकति पनि सन्देह छैन। देवी भागवत पुराणमा नवरात्रिसँग सम्बन्धित एक महान र पवित्र कथाको वर्णन मिल्दछ। जो भक्तले यो कथालाई एक पटक पनि श्रद्धापूर्वक सुनिदिन्छ, उसका कोटि कोटि पाप नष्ट हुन्छन् र माता रानीको कृपाले उसलाई धनधान्य, सन्तान, सुख र समृद्धिको प्राप्ति हुन्छ। त्यसैले प्रत्येक बुद्धिमान मनुष्यले यस पावन नवरात्रि व्रत कथाको श्रद्धाले श्रवण अवश्य गर्नुपर्छ। जो यो कथालाई स्वयं सुन्दछ, अरूलाई सुनाउँछ र यसको प्रचार गर्दछ, उसको कहिल्यै अधोगति हुँदैन। तसर्थ आउनुहोस्, अब हामी तपाईलाई सुनाउँछौँ नवरात्रि व्रतको दिव्य र महान कथा। एक समयको कुरा हो, भगवान शिव कैलाश पर्वतमा गहन ध्यानमा लीन भएर विराजमान हुनुहुन्थ्यो। त्यसै समयमा देवर्षि नारद आफ्नो वीणा हातमा लिएर कैलाश पर्वतमा पधार्नुभयो। देवर्षि नारदलाई देखेर भगवान महादेव अत्यन्त प्रसन्न हुनुभयो र प्रेमपूर्वक बोल्नुभयो, पधार्नुहोस् देवर्षि, आज कुन कारणले तपाईको कैलाशमा आगमन भएको छ? तब देवर्षि नारद विनम्र भावले बोल्नुभयो, हे देवाधिदेव महादेव, यदि तपाई सोध्दै हुनुहुन्छ भने म आफ्नो जिज्ञासा निवेदन गर्दछु। हे प्रभु, म तपाईसँग नवरात्रि व्रतको महात्म्य सुन्ने उद्देश्यले आएको हुँ। यो व्रत किन राखिन्छ? यो व्रत गर्नाले मनुष्यलाई कुन फल प्राप्त हुन्छ? यसको विधि र नियम के हुन्? हे प्रभु, कृपया गरेर तपाई मलाई यी सबै कुराको ज्ञान प्रदान गर्नुहोस्। देवर्षि नारदको यो जिज्ञासा सुनेर भगवान शिव मुस्कुराउनुभयो र बोल्नुभयो, हे देवर्षि, आज तपाईले अत्यन्त उत्तम प्रश्न गर्नुभएको छ। तपाईको माध्यमबाट समस्त संसारलाई यो पवित्र व्रतको महात्म्य ज्ञात हुनेछ। त्यसैले तपाई ध्यानपूर्वक सुन्नुहोस्। आज म तपाईलाई नवरात्रि व्रतको महात्म्य, उसको विधि र उसको नियम सबै विस्तारमा बताउनेछु। तर त्योभन्दा पहिले म तपाईलाई नवरात्रि व्रतसँग जोडिएको एउटा महान र पवित्र कथा सुनाउँछु। जो भक्तले यो कथा श्रद्धापूर्वक श्रवण गर्दछ, उसका समस्त पाप नष्ट हुन्छन् र माता रानीको कृपाले उसलाई धनधान्य, सन्तान, सुख र समृद्धिको प्राप्ति हुन्छ। त्यसैले हे देवर्षि, तपाई यो कथालाई ध्यान दिएर सुन्नुहोस् र यसको प्रचार गर्नुहोस्। तब देवर्षि नारद बोल्नुभयो, हे प्रभु, कृपया तपाई त्यो पवित्र कथा मलाई सुनाउनुहोस्। म त्यसलाई श्रद्धाले सुन्नेछु र संसारमा त्यसको प्रचार पनि गर्नेछु।
तब भगवान शिवले देवर्षि नारदलाई नवरात्रि व्रतको दिव्य कथा सुनाउन आरम्भ गर्नुभयो। हे देवर्षि, पूर्वकालको कुरा हो। कोसल देशमा सुशील नामको एक वैश्य रहन्थ्यो। ऊ अत्यन्त दीन, दरिद्र र धनहीन थियो तथा उसको परिवार पनि धेरै ठूलो थियो। त्यस वैश्यका अनेक सन्तान थिए, तर कसैसँग कुनै कार्य वा आजीविका थिएन। धनको अभावमा पूरा परिवार सधैँ दुखी रहन्थ्यो। दिनभर उनीहरूले भोजन पनि पाउँदैनथे। रात्रिको समयमा जो केही थोरै अन्न मिल्थ्यो, सुशीलले पहिले प्रेमले आफ्ना सन्तानलाई खुवाउँथ्यो र जो केही बच्थ्यो त्यसैले ऊ स्वयं आफ्नो पेट भर्थ्यो। यस प्रकार पूरा परिवार दिनभर भोको रहन्थ्यो र केवल रातमा नै थोरै अन्न ग्रहण गर्न सक्दथ्यो। तैपनि ऊ वैश्य अत्यन्त सज्जन, धर्मपरायण र सदाचारी थियो। ऊ स्वभावले शान्त, सत्यवादी, धैर्यवान र अहंकार रहित थियो। उसलाई कहिल्यै क्रोध आउँदैनथ्यो। प्रतिदिन उसले देवता र पितृहरूको पूजन गर्दथ्यो।
उसको ढोकामा जो अतिथि आउँथ्यो उसले उनीहरूको आदर, सम्मान र सत्कार अवश्य गर्दथ्यो। सबैलाई भोजन गराएपछि जे बच्थ्यो त्यसैले ऊ आफ्नो जीवन निर्वाह गर्दथ्यो। केही समयपछि एक दिन एक विद्वान ब्राह्मण उसको घरमा पधार्नुभयो। सुशील वैश्यले अत्यन्त श्रद्धाले उहाँको स्वागत गर्यो, उहाँलाई दान दियो र विनम्रतापूर्वक हात जोडेर प्रणाम गर्यो। फेरि अत्यन्त व्याकुल भएर उसले ती ब्राह्मणसँग विनती गर्दै भन्न थाल्यो, हे ब्राह्मण देवता, यदि तपाईँ हाम्रो अतिथि सत्कारबाट प्रसन्न हुनुहुन्छ भने के म तपाईसँग एउटा प्रश्न सोध्न सक्छु? तब ती विद्वान ब्राह्मण बोल्नुभयो, हे महात्मन, तपाईको ख्याति चारैतिर फैलिएको छ कि तपाईँ अत्यन्त दानी र अतिथि सेवक हुनुहुन्छ। तपाईँ सधैँ प्रेमपूर्वक अतिथिहरूको सत्कार गर्नुहुन्छ। यसै कारण म तपाईँ कहाँ आएको हुँ। त्यसैले तपाईँ बिना कुनै संकोच आफ्नो शङ्का मसँग सोध्नुहोस्। तब त्यो वैश्य अत्यन्त दुखी स्वरमा बोल्यो, हे ब्राह्मण देव, कृपया मलाई यो बताउनुहोस् कि मेरो दरिद्रताको नाश कसरी हुन सक्छ? यस घोर गरिबीका कारण म आफ्नो परिवारको पालन पोषण पनि गर्न सकिरहेको छैन। हे ब्राह्मण देवता, मलाई धनको लालसा छैन, तर म यस्तो कुनै उपाय जान्न चाहन्छु जसले म आफ्नो कुटुम्बको भरण पोषण गर्न योग्य बन्न सकूँ। मेरा छोराछोरी भोकले व्याकुल भएर भोजनका लागि रोइरहन्छन्, तर मेरो घरमा यति पनि अन्न छैन कि म उनीहरूलाई एक मुट्ठी अन्न दिन सकूँ। उनीहरूको यो दुःख मबाट देखिँदैन। आज त विवश भएर मैले आफ्ना रोइरहेका बच्चाहरूलाई घर बाहिर पठाइदिएको छु र उनीहरू नजाने कहाँ गएका छन्। यसकारण मेरो हृदय शोक अग्निमा जलिरहेको छ। र हे विप्रवर, मेरो छोरी पनि अब विवाह योग्य भइसकेकी छिन्, तर उसको विवाहका लागि मसँग केही पनि छैन। कन्यादानको समय पनि नजिकिँदै गइरहेको छ। त्यसैले म अत्यन्त चिन्तित र व्याकुल छु। हे दयानिधान, तपाईँ महान विद्वान हुनुहुन्छ। त्यसैले कृपा गरेर मलाई कुनै यस्तो तप, मन्त्र, व्रत वा उपाय बताउनुहोस् जसले म आफ्नो परिवारको पालन पोषण गर्न समर्थ हुन सकूँ। हे महाभाग, कृपया आफ्नो ज्ञान र विवेकले विचार गरेर मलाई कुनै यस्तो मार्ग बताउनुहोस् जसले मेरो यो दरिद्रता टाढा हुन सकोस्। त्यस वैश्यको विनती र दुःख भरिएका वचन सुनेर ती विद्वान ब्राह्मण अत्यन्त प्रसन्न हुनुभयो र प्रेमपूर्वक बोल्नुभयो, हे वैश्य, म तिम्रो दुःखको कारण बुझिसकेको छु। तिमी अलिकति पनि चिन्ता नगर। म तिमीलाई अवश्य नै एउटा श्रेष्ठ उपाय बताउँछु। तिमी श्रद्धा र भक्तिले नवरात्रिको पवित्र व्रतको अनुष्ठान गर। यस व्रतमा तिमी भगवती आदिशक्ति मा दुर्गाको पूजा, हवन र उहाँका दिव्य मन्त्रहरूको जाप गर। यसो गर्नाले तिम्रा सबै कार्य सिद्ध हुनेछन् र तिम्रो दरिद्रता पनि शीघ्र नै समाप्त हुनेछ। हे वैश्य, नवरात्रि नामक यो पवित्र र कल्याणकारी व्रत यस पृथ्वी लोकमा सबैभन्दा श्रेष्ठ व्रतहरूमध्ये एक हो। यो व्रत मनुष्यलाई ज्ञान र मोक्ष प्रदान गर्ने, सुख र सन्तानको वृद्धि गर्ने तथा शत्रुहरूको पूर्ण रूपमा नाश गर्ने मानिएको छ।
ब्राह्मणले अगाडि भन्नुभयो, हे वैश्य, वनवासको समयमा जब श्रीरामजी देवी सीताको वियोगमा अत्यन्त दुखी हुनुहुन्थ्यो, तब उहाँले किष्किन्धा पर्वतमा नवरात्रि व्रतको अनुष्ठान गर्नुभएको थियो। यसै व्रतको प्रभावले उहाँले महासागरमा सेतुको निर्माण गर्नुभयो, रावण र उसका पुत्रहरूको संहार गर्नुभयो र अन्ततः माता सीतालाई पुनः प्राप्त गर्नुभयो। भगवान शिव अगाडि भन्नुहुन्छ, हे देवर्षि नारद, यस प्रकार ती ब्राह्मणले नवरात्रि व्रतको महात्म्य त्यस वैश्यलाई विस्तारमा सुनाउनुभयो। यो सुनेर ऊ वैश्य अत्यन्त प्रसन्न भयो र उसले ती ब्राह्मणलाई आफ्नो गुरु मानिलियो। फेरि उसले उहाँबाट देवीको दिव्य मन्त्रको दीक्षा प्राप्त गर्यो। त्यसपछि ऊ वैश्य अत्यन्त श्रद्धा र भक्तिले नवरात्रिमा देवी मन्त्रको जाप गर्न थाल्यो र विभिन्न विधिहरूले जगज्जननी भगवती दुर्गाको पूजन गर्न थाल्यो। यस प्रकार त्यस वैश्यले लगातार 9 वर्षसम्म नवरात्रि व्रतको अनुष्ठान गर्यो। फेरि नवौं वर्षको अन्त्यमा अष्टमी तिथिको अर्धरात्रिमा स्वयं महेश्वरी महादुर्गा उसको अगाडि प्रकट हुनुभयो र भन्नुभयो, हे पुत्र, तिम्रो भक्ति र साधनाबाट म अत्यन्त प्रसन्न छु। तिमी जो पनि वर माग्न चाहन्छौ निसंकोच भएर माग। तिम्रो जो पनि इच्छा हुनेछ म त्यसलाई अवश्य पूर्ण गर्नेछु। साक्षात मा दुर्गालाई आफ्नो अगाडि उभिएको देखेर त्यस वैश्यको शरीर रोमाञ्चित भयो, उसको अङ्ग अङ्ग काँप्न थाल्यो र उसको आँखाबाट आनन्दको आँसु बग्न थाल्यो। मा दुर्गाको त्यो अद्भुत र दिव्य स्वरूपलाई देखेर त्यो वैश्य अत्यन्त भावविभोर भयो। फेरि उसले श्रद्धाले मातालाई प्रणाम गर्यो र विनम्र स्वरमा बोल्यो, हे आमा, तपाईको दर्शन पाएर म धन्य भएँ। माता, तपाईका दिव्य दर्शन त अत्यन्त दुर्लभ छन्। हे आमा, तपाई त सचमुच त्रिलोक सुन्दरी, सर्वशक्तिमान र समस्त सृष्टिकी जननी हुनुहुन्छ।
म जस्तो साधारण र दरिद्र भक्तलाई तपाईले आफ्ना दिव्य दर्शन दिएर महान कृपा गर्नुभयो। हे मातेश्वरी, अब मेरो मनमा कुनै अरू कामना शेष रहेन, किनकि तपाईको दर्शन मात्रले नै मेरा सबै दुःख टाढा भएका छन्। माता, बस ममाथि यति कृपा गर्नुहोस् कि मेरा छोराछोरीलाई पर्याप्त भोजन मिलोस्, ताकि उनीहरूले प्रतिदिन भोको पेट सुत्न नपरोस्। सुशीलको विनम्रता, सच्ची भक्ति र उसको दयनीय स्थिति देखेर मा दुर्गा मुस्कुराउनुभयो र करुणामयी स्वरमा भन्नुभयो, हे पुत्र, तिम्रो सच्ची भक्ति र कठोर तपबाट म अत्यन्त प्रसन्न छु। अब तिम्रो दरिद्रताको अन्त्य हुनेछ, तिम्रो घर धनधान्यले भरिनेछ र तिम्रो परिवारका सबै समस्या समाप्त हुनेछन्। तिम्रा बच्चाहरूको भविष्य उज्ज्वल हुनेछ र तिम्रो छोरीको विवाह पनि शीघ्रमै सम्पन्न हुनेछ। तिम्रा आउँदै पुस्ताहरू पनि सुख र समृद्धिले परिपूर्ण रहनेछन्। यति भनेर मा दुर्गा अन्तर्ध्यान हुनुभयो। त्यसै क्षण सुशील वैश्यको घर दिव्य प्रकाशले जगमगाउन थाल्यो र उसको सारा दरिद्रता समाप्त भयो। देख्दा देख्दै उसको सानो घर एउटा विशाल र भव्य महलमा परिवर्तित भयो, जो स्वर्ण, मणि र बहुमूल्य रत्नहरूले भरियो। उसका सारा सन्तान प्रसन्न र सन्तुष्ट भए। अब सुशीलसँग केवल आफ्नो परिवारका लागि मात्र होइन, बरु अरूको सहायता गर्नका लागि पनि पर्याप्त धन र अन्न थियो। समय बित्दै गयो र उसको छोरीको विवाह पनि धुमधामसँग सम्पन्न भयो। तैपनि सुशील वैश्यले आफ्नो भक्ति र श्रद्धालाई कहिल्यै छोडेन। ऊ सधैँ मा दुर्गाप्रति कृतज्ञता प्रकट गरिरह्यो। यस प्रकार उसको जीवन सुख, शान्ति र समृद्धिले परिपूर्ण भयो। यसपछि सुशील वैश्यको पूरा परिवार पनि माता दुर्गाको भक्ति र समर्पणमा लीन भयो। माताको आशीर्वादले उनीहरू सबै सुख, शान्ति र समृद्धिका साथ आफ्नो जीवन व्यतीत गर्न थाले।
तब भगवान शिव देवर्षि नारदसँग भन्नुहुन्छ, हे देवर्षि, यस प्रकार मैले तिमीलाई नवरात्रि व्रतको यो महान र पवित्र कथा सुनाएको छु। यो कथालाई केवल श्रद्धाले सुनिदिने मात्रले नै नवरात्रिको व्रत सफल हुन्छ। जो मानिसहरू पूरा 9 दिनसम्म उपवास गर्न असमर्थ हुन्छन्, उनीहरूका लागि 3 दिनको व्रत पनि शास्त्रहरूमा त्यति नै फलदायक बताइएको छ। यदि कुनै भक्तले सप्तमी, अष्टमी र नवमी यी 3 पवित्र रात्रिहरूमा श्रद्धा र भक्तिमै देवीको पूजा गर्दछ भने उसलाई पनि समस्त पुण्यफल प्राप्त हुन्छ। नवरात्रिको व्रतमा पूजन, हवन, कुमारी पूजन र ब्राह्मण भोजन यी सबै कर्महरूलाई सम्पन्न गर्नाले यो व्रत पूर्ण मानिन्छ। हे देवर्षि, यस पृथ्वीलोकमा जति भी प्रकारका व्रत र दान बताइएका छन्, ती सबै मिलेर पनि नवरात्रि व्रतको समान फल दिने खालका छैनन्, किनकि यो व्रत मनुष्यलाई धन धान्य, सुख, सन्तानको वृद्धि, आयु, आरोग्य तथा अन्तमा स्वर्ग र मोक्षसम्म प्रदान गर्ने खालको छ। जो मनुष्य विद्या, धन वा पुत्रमध्ये कुनै पनि वस्तुको कामना गर्दछ, उसले यस सौभाग्यदायक र कल्याणकारी नवरात्रि व्रतको विधिपूर्वक अनुष्ठान अवश्य गर्नुपर्छ। यस व्रतको प्रभावले विद्या चाहने मनुष्यले समस्त विद्याहरू प्राप्त गर्दछ र जो राजा आफ्नो राज्यबाट वञ्चित भएको होस्, उसले पनि पुनः आफ्नो राज्य प्राप्त गर्न सक्दछ। भगवान शिव अगाडि भन्नुहुन्छ, हे देवर्षि, पूर्वजन्ममा जिन मानिसहरूले यस उत्तम नवरात्रि व्रतको अनुष्ठान गरेका हुँदैनन्, उनीहरू यस जन्ममा प्राय रोगग्रस्त, दरिद्र र सन्तानहीन हुन्छन् र जो स्त्री बाँझी, विधवा वा अत्यन्त धनहीन हुन्छिन्, हे देवर्षि, जो स्त्री बाँझी, विधवा वा अत्यन्त दरिद्र हुन्छिन्, उनको विषयमा यो बुझ्नुपर्छ कि सम्भवतः उनले पूर्वजन्महरूमा यस पवित्र नवरात्रि व्रतको अनुष्ठान गरेकी थिएनन्। जो मनुष्य यस संसारको दुःख र सन्तापको नाश गर्ने, सिद्धिहरू प्रदान गर्ने, जगतको सर्वश्रेष्ठ, शाश्वत र कल्याणमयी भगवती दुर्गाको उपासना गर्दैन, ऊ यस पृथ्वीमा सधैँ नै अनेक प्रकारका कष्ट, दरिद्रता र शत्रुहरूबाट पीडित रहन्छ। हे देवर्षि, अब म तिमीलाई यस पवित्र व्रतका नियम बताउँछु, अतः तिमी ध्यानपूर्वक सुन। नवरात्रि व्रतको आरम्भ तब हुन्छ जब मनुष्यले दृढ निश्चय र शुद्ध हृदयले व्रतको संकल्प गर्दछ। यही संकल्प त्यस आध्यात्मिक यात्राको प्रथम चरण हुन्छ जसले भक्तलाई अन्ततः मा दुर्गाको कृपासम्म पुर्याउँछ। जब कुनै भक्तले देवी दुर्गाको आराधनाका लागि व्रतको संकल्प लिन्छ, तब उसले आफ्नो मन र शरीर दुवैलाई पवित्र राख्नुपर्छ। शुद्धता केवल बाहिरी हुँदैन, बल्कि मनको आन्तरिक पवित्रता पनि त्यति नै आवश्यक हुन्छ। त्यसैले व्रतको सुरुवात संकल्पबाट हुन्छ, जसमा भक्तले आफ्नो आफूलाई पूर्ण रूपले मा दुर्गाको चरणमा समर्पित गरिदिन्छ। व्रतको दौरान भोजनको पनि विशेष ध्यान दिनुपर्छ। केवल त्यही अन्न ग्रहण गर्नुपर्छ जो पवित्र र तामसिक पदार्थहरूबाट रहित होस्।
यदि कुनै भक्तले पूरा 9 दिनसम्म उपवास गर्न सक्छ भने यो अत्यन्त श्रेष्ठ मानिन्छ। तर यदि कुनै कारणवश यसो सम्भव नभएमा भक्तले फलाहार वा एक समयको सात्विक भोजन पनि ग्रहण गर्न सक्छ। भगवान शिव अगाडि भन्नुहुन्छ, नवरात्रि व्रतको दौरान भोजन पूर्णतः सात्विक हुनुपर्छ, अर्थात् प्याज, लसुन र मांसाहार जस्ता तामसिक पदार्थहरूबाट टाढा रहनुपर्छ, किनकि संयमित जीवन नै सच्ची उपासनाको आधार हुन्छ। जब तिमी देवी दुर्गाको आराधना गर्दछौ, तब उहाँलाई केवल पुष्प, धूप र दीप मात्र होइन, बल्कि आफ्नो हृदयको सच्ची भक्ति पनि अर्पित गर। देवी दुर्गालाई रातो पुष्प विशेष प्रिय मानिएका छन्, त्यसैले उहाँको पूजामा रातो फूल अर्पित गर्नु अत्यन्त शुभ मानिन्छ। तर यो भन्दा पनि अधिक महत्त्वपूर्ण छ मनको पूर्ण समर्पण र सच्ची श्रद्धा।
पूजाको समयमा आफ्नो मनलाई मा दुर्गाका 9 दिव्य स्वरूपहरूमध्ये प्रत्येक रूपप्रति समर्पित गर। नवरात्रिको प्रत्येक दिन एक एक रूपको पूजा गर र उनीहरूको दिव्य शक्तिको ध्यान गर। पूजाका साथसाथै माताको महिमाको गान गर्नु, उहाँका कथाहरू सुन्नु र अरूलाई सुनाउनु पनि अत्यन्त शुभ र पुण्यदायक मानिएको छ। व्रतका यी पवित्र दिनहरूमा मनुष्य क्रोध, लोभ, मोह र द्वेष जस्ता नकारात्मक भावहरूबाट टाढा रहनुपर्छ। यो समय आत्मसंयम, साधना र आध्यात्मिक जागरणको हुन्छ। आफ्नो मनमा सत्य, अहिंसा र संयमका नियमहरूको पालन गर र आफ्ना शब्द तथा कर्महरूबाट कसैको हृदय आहत नगर, किनकि यो व्रत केवल शरीरलाई कष्ट दिनका लागि होइन, बल्कि आत्मालाई शुद्ध र पवित्र गर्ने एउटा दिव्य अवसर हो। भगवान शिव अगाडि भन्नुहुन्छ, हे नारद, जति धेरै मनुष्यले आफ्नो मन र हृदयलाई पवित्र राख्नेछ, त्यति नै धेरै मा दुर्गाको कृपा उसमाथि वर्षनेछ। ध्यान पनि यस व्रतको एउटा अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। भक्तले देवीका पवित्र मन्त्रहरूको जाप गर्नुपर्छ र उहाँको दिव्य स्वरूपको ध्यान गर्नुपर्छ। जब तिमी श्रद्धाले ओम दुर्गाय नमः मन्त्रको जाप गर्दछौ, तब यो मन्त्रले तिम्रो भित्र शक्ति, साहस र सकारात्मक ऊर्जाको सञ्चार गर्दछ। ध्यानमा बसेर देवीको दिव्य स्वरूपको चिन्तन गर र उहाँको महिमाको स्मरण गर। यसो गर्नाले मनभित्रको नकारात्मकता टाढा हुन्छ र हृदयमा शान्तिको अनुभव हुन थाल्छ। जब नवरात्रिको अन्तिम दिन आउँछ, तब देवीको कृपा प्राप्त गर्नका लागि कन्या पूजन अत्यन्त महत्त्वपूर्ण मानिएको छ। कन्याहरूलाई देवीकै रूप मानिएको छ। त्यसैले 9 कन्याहरूलाई आदरपूर्वक आमन्त्रित गरेर उनीहरूको सेवा गर्नुपर्छ। उनीहरूलाई प्रेमले भोजन गराउनु, उनीहरूको चरण धोएर आशीर्वाद लिनु, यी सबैले भक्तको साधनालाई पूर्णता प्रदान गर्दछ। र हो, यस व्रतको दौरान तामसिक आहारबाट टाढा रहनु अत्यन्त आवश्यक छ। मासु, मदिरा तथा तामसिक वस्त्रहरूबाट दूरी बनाएर राख्नुपर्छ। व्रत बस्नेले पूर्णतः सात्विक जीवन जिउनुपर्छ, जसले उसको साधनामा कुनै विघ्न उत्पन्न नहोस्। यी 9 दिन केवल तपस्याका दिन होइनन्, बल्कि आध्यात्मिक जागरण र आध्यात्मिक उन्नतिका दिन हुन्। भगवान शिवले नारदजीलाई सम्झाउँदै भन्नुभयो, यो व्रत केवल सांसारिक इच्छाहरूको पूर्तिको लागि मात्र होइन, बल्कि आत्माको उन्नति र मोक्षको मार्गको ढोका पनि हो। जो मनुष्य श्रद्धा र भक्तिले यस व्रतको पालन गर्दछ, ऊ मा दुर्गाको कृपाले सबै कष्टहरूबाट मुक्त हुन्छ र उसको समस्त मनोकामना पूर्ण हुन्छन्। त्यसैले हे नारद, जो कसैले यस व्रतको संकल्प लियोस्, उसले तन, मन र आत्माको पूर्ण पवित्रताका साथ यस साधनालाई गर्नुपर्छ। यस प्रकार भगवान शिवले देवर्षि नारदलाई नवरात्रि व्रतको महात्म्य र यो दिव्य कथा सुनाउनुभयो। मित्रहरू, अब जानौं नवरात्रिमा मिल्ने केही दिव्य संकेतहरूका बारेमा। यदि तपाईलाई पनि यस्ता संकेत प्राप्त हुन्छन् भने बुझ्नुहोस् कि मा दुर्गा तपाईमाथि प्रसन्न हुनुहुन्छ। पहिलो संकेत, यदि तपाई नवरात्रिमा पूजा गर्ने समयमा तपाईलाई यस्तो अनुभव होस् कि मा दुर्गाको मूर्तिले तपाईलाई हेरेर मुस्कुराइरहनु भएको छ वा यस्तो लागोस् कि माताको दृष्टि सीधै तपाईतर्फ छ भने यो अत्यन्त शुभ संकेत मानिन्छ। र यदि तपाई माताको चरणमा शिर झुकाउनुहुन्छ र त्यसै समयमा कुनै पुष्प फूल तपाईको माथि झर्छ भने बुझ्नुहोस् कि माता तपाईको भक्तिबाट अत्यन्त प्रसन्न हुनुहुन्छ र तपाईको मनोकामना शीघ्र नै पूर्ण हुनेवाला छ।
दोस्रो संकेत, यदि नवरात्रिका दिनहरूमा तपाईको ढोकामा रातो वस्त्र धारण गरेकी कुनै सानी कन्या आउँछिन् र उनलाई देखेर तपाईको मनमा अपार प्रसन्नता उत्पन्न हुन्छ भने यो पनि मा दुर्गाको शुभ संकेत मानिन्छ। यस्ती कन्यालाई आदरपूर्वक भोजन वा उपहार अवश्य दिनुहोस्, किनकि शास्त्रहरूमा कन्याहरूलाई मा दुर्गाकै स्वरूप मानिएको छ। तेस्रो संकेत, यदि नवरात्रिको दौरान तपाईलाई स्वप्नमा मा दुर्गाका चरण चिन्ह देखिन्छन् र तपाई ती पदचिन्हहरूको अनुसरण गरिरहनु भएको छ भने यो पनि अत्यन्त शुभ संकेत हो। यस्तो सपना आउनुको अर्थ हो कि तपाईको जीवनका दुःख समाप्त हुनेवाला छन् र घरमा यदि कोही बिरामी छ भने उसले पनि स्वास्थ्य लाभ पाउन सक्छ। चौथो संकेत, यदि तपाई मा दुर्गाको आरती वा पूजा गर्ने समयमा भक्तिमा पूर्ण रूपले डुब्नुहुन्छ र अचानक तपाईको आँखाबाट आँसु बग्न थाल्छ भने बुझ्नुहोस् कि यो माताकै दिव्य संकेत हो। यसको अर्थ हो कि मा दुर्गाको कृपा तपाईको हृदयमा उत्रिसकेको छ र तपाईका मनोकामनाहरू अवश्य पूर्ण हुनेछन्। पाँचौं संकेत, यदि नवरात्रिका दिनहरूमा बारम्बार मा दुर्गासँग जोडिएका वस्तुहरू जस्तै रातो फूल, रातो चुनरी वा श्रृङ्गारका सामग्री तपाईको अगाडि आउन थाल्छन् भने यो पनि माताको कृपाको संकेत मानिन्छ। मित्रहरू, यस प्रकार भगवान शिवले देवर्षि नारदलाई नवरात्रि व्रतको महात्म्य र यो पवित्र कथा सुनाउनुभयो। यदि तपाईलाई यो कथा राम्रो लाग्यो भने भिडियोलाई लाइक जरुर गर्नुहोस् र कमेन्टमा जय मा दुर्गा अवश्य लेख्नुहोस्। साथै यस्तै धार्मिक र प्रेरणादायक कथाहरू सुन्नका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।